एउटा घटना देखेँ कि मैले आज। हामी बसमा आउँदै गर्दाखेरि त्यहाँ बस अलिकति भिड थियो, अनि एकजना आमालाई अलिकति गाह्रो भयो होइन, वृद्ध अवस्थामा हुनुहुन्थ्यो, लगभग लगभग 60 वर्षभन्दा पनि माथि हुनुहुन्थ्यो। अनि त्यहाँ धेरैजना मान्छेहरू थियो है, त्यहाँ दाईहरू पनि हुनुहुन्थ्यो, दिदीहरू पनि हुनुहुन्थ्यो, यङ यङ दिदीहरू पनि हुनुहुन्थ्यो टिकटकको होइन। अनि त्यहाँबाट चाहिँ सबैले सुनिरहेको नि थिएँ होइन, मजाले देखिरहेको पनि थियो त्यहाँ आमालाई गाह्रो भइरहेको छ भनेर होइन। कोही पनि उठ्नु भएन, तर एकजना दिदी उठ्नु भयो क्या, एकजना दिदी उठ्नु भयो होइन, मजाले आमा बस्नुहोस् भनेर भन्नुभयो। मेरो सिटमा बस्नुहोस् आमा, तपाईँलाई गाह्रो भयो होला भनेर भन्नुभयो। अनि भन्दै गर्दाखेरि चाहिँ त्यो आमा पनि कस्तो खुसी हुनुभयो क्या, आमालाई अलिकति सहज भयो। त्यो देख्दै गर्दाखेरि मलाई पनि कस्तो फिल भयो भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ भनौँ न राम्रो काम गर्नको लागि चाहिँ त्यस्तो केही आवश्यकता पर्दैन क्या। मान्छेलाई सेवा गर्नको लागि पैसा नै चाहिँदैन रहेछ क्या। मान्छेलाई चाहिँ सेवा गर्नको लागि चाहिँ राम्रो मन चाहिँदो रहेछ। We just need a राम्रो मन है। त्यो राम्रो मन भइसकेपछि चाहिँ सेवा जहाँ पनि भेटिन्छ होइन। सेवा नै सबैभन्दा ठुलो कुरा हो। सो मैले आज त्यही कुराहरू थाहा पाएँ क्या, बुझ्यो भने।